अलिकति टक्क भतीज सिकेनद्रले चाहिँ बेहुली लिएर आउँदैछ है। दुईजना पुगाउँदैछ, एकजना बेहुली छ होइन, उहाँलाई बेहुली उहाँलाई बेहुली त्यो चाहिँ थाहा छैन। भइरहेछ है काम पालिकाको। यहाँ चाहिँ मौरिबगर पुरा सफा भइरहेछ है। यो पसलहरू चाहिँ पालिकाले पुरा तल सार्न लगाएर यहाँदेखि चाहिँ पुरा सफा गरिरहेछ है। अब यो रोडलाई फराकिलो बनाउने भयो त्यो होस्, गाडी पार्किङ हरेक कुराहरूको लागि राम्रो हुने भयो होइन दाइ। पालिका अध्यक्षज्यूहरू खटिराख्नु भएको छ है। म चाहिँ यहाँ पुगेको छु होइन, टक्क आफै नेवाको टिम छ पुरा। टक्क म चाहिँ यहाँ बगाड साइडतिर आएको छु है। नरेश पनि छ अनि युवराज बसिरहेछन् टक्क होइन, यहाँ रोडमा बसिरहेको छु। यहाँबाट चाहिँ टक्क म यहाँको भ्यू देखाइदिउँ भनेर यहाँको 26 पाती भेराको चाहिँ अब बुढखोडीसम्म देखाउँछु है म। यो पनारी खेत भयो होइन, यो छोटे चौर, अनि यो चाहिँ खोरी भयो होइन पुरा। यहाँ चाहिँ घट्टा भयो, घट्टा चाहिँ यो हो होइन। अनि बुढखोडी चाहिँ पुरा यो साइडतिर गयो होइन। बुढखोडी चाहिँ देखिरहेको छैन है राम्रोसँग बुढखोडी चाहिँ। ल जा परबाट आउनेहरूलाई बनाउला अब। हाम्रो भाइ साइको चाहिँ टक्क बाइक स्टन्ट हान्न गइरहेको छ। म चाहिँ अब टक्क यहाँ कन्टेन्ट्स मिल्छ भनेर रेकर्ड गरेर बसिरहेको छु है। यो चाहिँ प्याज हो है।
कहाँ कहाँ ठुलो पट्टि देखाएको नि यार? ए खै जानु यार।
बुर्खोडी हो, बुर्खोडी सबै धनगढी जान्छ न, हामी बुर्खोडी जान्छ होइन।
बुढखोडी त कहाँ जाला?
हो भन्यो।
कहाँ पर्छ?
ल लाग्यो त युवराज, म त्यो ढुङ्गोले अहिले टक्क यहाँ चाहिँ काम भइरहेछ है। टक्क अब भने म घर पुगिसकेको छु होइन। यहाँ एकछिन पसलतिर जाँदैछु अनि बिचमा हामी सिधै आइहाल्यौँ, खासै भ्लगिङ गर्न पाइएन क्या। यस्तो छ है पुरा अहिलेको भ्यू चाहिँ मेरो घर यस्तो छ है। हामी चाहिँ अब घुम्न जान लाग्यौँ, विवश पनि छ। टक्क बाइक चाहिँ विवशले हान्दैछ होइन, बिस्तारो रेस बढान। टक्क माथिको जाफ्री गाउँ चाहिँ क्या दामी देखिरहेको छ है, पुरा घाम लागेर निकै रमाइलो देखिरहेको छ है।
टक्क हामी चाहिँ गाउँपालिकाको भवनमा पुगिसकेका छौँ है। पुरा यहाँ पालिकाको काम चाहिँ धमाधम भइरहेछ न। टक्क यस्तो छ, देखाउँ, मुथि जाउँ, मुनि जाउँ, सबै जाउँ न। यहाँ चाहिँ दाइ बसिराख्नु भएको छ। अनि प्राविधिक दाइ हाम्रो यहाँको साइड इन्चार्ज। के छ, कहाँ गयो? एक फिता रे उमागिल्ला न, एक फिता। टक्क मुनिको तला चाहिँ यस्तो छ है। यो मुनिको तला पनि पहिला हामीले नै चिने हुन् होइन, हाम्रो केटाहरूले चिने हुन्, अनि अन्य बाहिरका पनि थिए। सो यहाँ चाहिँ काम भइरहेको छ है, टक्क लागिराख्नु भएको छ होइन। अब केही केही सेटिङ पनि निकाल्नु बाँकी नै छ। अनि अहिले चिनाइ चाहिँ माथिल्लो तला भइरहेको छ है। टक्क दोस्रो तलाको चिनाइ हुँदैछ होइन। यस्तो डाँडामा निकै रमाइलो ठाउँमा चाहिँ पालिकाको भवन हुँदैछ है। टक्क यस्तो छ वरिपरिको भ्यू।
यो वाल घटाउनु पऱ्यो, यहाँ ढोका घटाउनु पऱ्यो। यो त पल्तिर म ठाडो आइगयो त, यो ठाडो तल गइसक्यो। यहाँभन्दा यता मात्र नाप माथिको बाँकी हुने त्यो।
टक्क यहाँ चाहिँ भइरहेछ है काम पालिकाको। चाहिँ केटाहरू छन्। हामी चाहिँ अघिदेखि यहीँ थियौँ होइन। यहाँ चाहिँ हामीले केटाहरूले काम गरेका थियौँ नि त, त्यो वाल घनमिटर निकालेर चाहिँ घनमिटरमा काम गरेका थियौँ हामीले, त्यही भएर घनमिटर निकालिएको। अनि 25 विवश यहीँ छ। हामी चाहिँ यहाँबाट निस्किँदैछु होइन। अब चाहिँ तल झरनातिर जानुपर्ने छ। सो यहाँको काम चाहिँ लगभग लगभग नापेर सकियो। हाम्रो केटाहरूले, मैले केटाहरू यहाँ काम गर्न लगाएको थियो क्या, ती केटाहरूले कति घनमिटर चाहिँ काम गरेका रहेछन् भनेर चाहिँ अब नाप्नु बाँकी नै थियो, त्यही भएर नापेको। पुरा जुजीको जिउलो कस्तो हरियो, कति दामी देखिरहेको है। टक्क मौरिबगर पुग्यो है। दृश्य चैनपुर जान लाग्छ। नास्ता खाउँ त खै केही। यहाँ चाहिँ मौरिबगर पुरा सफा भइरहेछ है। यो पसलहरू चाहिँ पालिकाले पुरा तल सार्न लगाएर यहाँदेखि चाहिँ पुरा सफा गरिरहेछ है। अब यो रोडलाई फराकिलो बनाउने भयो जे होस्, गाडी पार्किङ हरेक कुराहरूको लागि राम्रो हुने भयो होइन दाइ? स्वयं यहाँ पालिका अध्यक्ष दाइ तुफान दाइ पनि आउनुभएको छ यहाँ, उहाँको नेतृत्वमा चाहिँ यो काम भइरहेछ है। टक्क यस्तो छ, हामी पनि यहाँ उभिरहेको छौँ है। बोलायो दाइ तल। टक्क यस्तो भइरहेछ है। पालिका अध्यक्षज्यूहरू खटिराख्नु भएको छ है।
यहाँ मौरिबगरनेर चाहिँ यहाँ पुरा शिवको मूर्ति अनि सबै कुराहरू बनाएको छ होइन। एकछिन म यसो माथिसम्म भिजिट गराएर आउँछु है त तपाईँहरूलाई। अब बनिसकेको चाहिँ छैन, त्यही पनि बन्दै गरेको रहेछ। टक्क यहाँ स्टार्टिङमा गेट भइहाल्यो होइन। आयो दुईजना क्या तल साइड ला, साइड ला न साइड, तल साइड नि ला। र यस्तो बन्दैछ है। र यस्तो छ होइन, तलबाट खुटकुनी आउने खुटकुनीहरू पनि दामी बनिएको छ। मन्दिर चाहिँ तलनिर बन्दैछ यहाँनिर। अनि यहाँ चाहिँ पुरा गुफा रहेछ, यो गुफासम्म आउने बाटो चाहिँ टक्क यो भयो है। र यहाँनिर चाहिँ धाराहरू बनाएका छन् होइन। अब चाहिँ हामी यहाँबाट जान लाग्यौँ होइन घरतिर। टक्क बेलुका पनि भइसकेको छ। मौरिबगर बजारको भ्यू चाहिँ यस्तो छ है, धुलो धुलो छ है यहाँ सडक चाहिँ। हर एक नम्बरमा हाल्नु न, हर क्या भाइ
दुई नम्बरमा झाल्ने मान्छे
जुजीको गाउँ होइन। अनि जुजीको जिउले चाहिँ क्या दामी देखिरहेको छ है। टक्क यहाँ चाहिँ केटाकेटीहरू आइरहेको छन् होइन। फाली कि मेरो बिहानदेखि ब्याग दिइराखौँ यार, अहिले फालिदियो। टक्क भोटे सिकिन्दरले चाहिँ बेहुली लिएर आउँदैछ है। एकजना पुगाउने छ, एकजना बेहुली छ होइन। को वाला बेहुली हो, को वाला पुगाउने त्यो चाहिँ थाहा छैन है। दिमाग खराब। स्क्रेच त भन्नु भने मैले त एउटा बाइक धन्न स्क्रेच काहीँ नहुनाले तिन लेक गाडाले लाग्न पाउँदैन क्या।
यिनीहरूले बच्चा हुन नि।
टक्क
कहाँबाट आयो?
बेहुलीको हुने हो सिकिन्द्र
तल्लिने।
तल्लिन। ए
त्यो तसी बेहुली थियो मान्छे म त नगेन।
एक दुई वर्ष लाग्थ्यो बढी है त। हिटो के यहाँ त गाडी पाएनौ?
गाडी साडी केही छैन, पाइतल जाउँ भन्ने हो।
ए पर्छ हुनु त।
नाइले पाइतल जाउँ बिस्तारै। पुगिसक्यो अब।
अटो आयो अटो। पुरा पुगाउने फुगाउने अनि मन टाको है त।
ल्याउनु पऱ्यो त एउटा त।
हो हामी जनरक्यौँ त भने अटाखी पुगाइदियो भन्नु। पुगाइदिन्छ माथि म बाजगाडासम्म पुगाइदिन्छ।
भयो भयो, अटोमा यस्तो ल्याउनु होइन।
ए दिमागै खराब गरिदियो यार।
मान्छेले गर्दैन।
धन्न यो बिहान झन्डा हालिराखौँ महाकसम त फेरि यो झन्डा फाल्छ कि टु क्यान्सिलासदेखि टु ड्राइभर कहिले हुँदैन भन्ने थाहा भइसक्यो भाइ। टक्क हामी चाहिँ यहाँ डाल लेक पुगेको छु होइन। अनि सिकिन्दरले चाहिँ बेहुली लिएर टक्क त्यो चौघाउबाट बेहुली भगाएर यहाँ तल पुगाइसकेको छ होइन। यहाँ मतलब तल छाडेर आएको हो क्या। अब हामी चाहिँ गएर टक्क अब आज आइतबार, आज चाहिँ भित्र नबिसाल्नु पर्ने अरे। अनि भोलि सोमबार, भोलि चाहिँ भित्र बिसाल्ने होला। अनि यसो घर गएर चाहिँ अब डिजे सिजे डान्स सान्स त गर्नु पर्ला नि त आज होइन विवश होइन। आज डान्स यताउति चाहिँ गरिन्छ, सो त्यसको व्यवस्था चाहिँ हामी गएर गरिराख्नेछु है त।
जे त ल्याउनु पर्यो।
टक्क हामी चाहिँ फेरि फर्किनु पर्यो होइन तल मौरिबगर। फेरि अघिदेखि त्यो ट्र्याक्टर भेटाएको थिएन, ग्याबिन लोड गरेर ल्याउनु पर्ने बेला थियो क्या, त्यही भएर अब अहिले चाहिँ अझ फेरि ट्र्याक्टर पाइयो, त्यही भएर फेरि यहाँबाट रिटर्न हुन लाग्यो है हामीहरू चाहिँ। यस्तै यो मोबाइल छुट्या रहेछ, डिस्प्ले ओम प्रकाशको हो है यो, यही लिन आएको थिएँ क्या म। टक्क झोताको भ्यू चाहिँ यस्तो छ है देखिरहेको। हामी चाहिँ नास्ता खाइरहेको छौँ होइन। हामीलाई यहीँ रात परिसकेको छ, पुरा यस्तो रात परिसकेको छ है, धेरै। टक्क चाउमिन खाइरहेको छु है हामी चाहिँ।
गाइज म पनि घर पुगिसकेको छु। अनि भतीज विवश र उका चाहिँ आफू घर गयो होइन। अनि आउँदा आउँदै रात पऱ्यो क्या हामीलाई। सो यहाँ चाहिँ बुढीले टक्क यहाँ चाहिँ तरकारी पाक्दैछ अनि खाना पकाउँदैछ। अनि भतीज सिकेन्द्रले ब्याउली ल्याउँदै गरेको चाहिँ मैले बाटोमा भेटाएको हो। अनि म एकछिन उसको घरसम्म पुगेर के भइरहेछ, त्यहाँ मान्छेहरू थुप्रो गएको छन् अहिले होइन, देखेको ब्याउली हेर्न गयो होलान्। सो एकछिन खाना खाएर चाहिँ म पनि जाँदैछु र त्यहाँको के भइरहेछ भन्ने कुराहरू तपाईँहरूलाई पनि देखाउनेछु। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पहिला च्यानललाई सब्सक्राइब गर्नु र भिडियोलाई सेयर गरिदिनु पनि यहाँहरू सम्पूर्णलाई निकै अनुरोध गर्दछु है त। बुढी र म चाहिँ सिकेन्द्रको ब्याउली हेर्न गइरहेको छु है अहिले। टक्कै आज भित्र त उकालेन होला, भोलि उकाल्ने कुरा भइरहेको थियो। अब बुढीले जिद्दी गरेपछि बेहुली हेर्न चाहिँ बुढीले जिद्दी गरे हो, त्यही भएर चाहिँ हामी जान लागेको है। है क्या एउटा को हुन क्या दाउ देखाउन डिजे लाग्यो क्या नहुन भइगयो अब।
डिजे आज लाउनु ल्याउनु बिचरा। उकाल लादिन
सबै छिर्के डिजे बजाउने हुनु।
क्या देखाउँदै बसेका
भोला उकाल लुक्या
डिजे लगायो रे, डिजे लगाएर क्या होला हुन रे। ठिकै छ, भोलि लाउला अब सबै गएपछि क्या लाउने अब।
कोतियाका चाहिँ मान्छे
ए को भन्नु लाउने त्यहाँ तमे भन्नु खैनी हो रे लाउने त ठिकै छ भन्यो। म चाहिँ यहाँ पुगेको छु होइन, टक्क यहाँ खैनीमाको टिम छ पुरा। बेहुली त अघि देखाएको
अब मेरो डाम्नो
बेहुली नि देख्यो भने त झन् लागिएको को हो?
निमे हब्बै
ए
मुरो
भाउजूले देखेको छ क्या हजुर। लौ त ल अब भोला देखाउला बेहुली।
होला देखो लिन। के हो कि तसै ओराट्यो भन्नु।
कुन्तीको अवस्था यस्तो छ है।
मुख नै देखिन राम्रो मुख देखिएको।
भोला देखाउँदै, भोला देखाउँदै लाठी। सो गाइज हामी चाहिँ अब सिकेन्द्रको त्यहाँबाट फर्किन लाग्छौँ बुढी र म। अनि सो आजको भ्लग भिडियो यहीँ गर्दै तपाईँहरूसँग बिदा हुन्छु र च्यानललाई सब्सक्राइब गर्नु भएन भने च्यानललाई सब्सक्राइब गरेर जानु होला है त।